नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। खबरको प्रारम्भमा मूल खबर। संसदीय सुनवाई समितिमा सर्वोच्चमा प्रस्तावित 3 न्यायाधीश विरुद्ध 7वटा उजुरी। उजुरीकर्तासँग शुक्रबार छलफल गरी आइतबार सुनवाई गरिने।
मान्य
विपद व्यवस्थापन र जोखिम न्यूनीकरणको लागि सरकार गम्भीर रहेको गृहमन्त्रीको भनाई। पूर्व सूचना प्रणाली मजबुत बनाउन विज्ञहरूको सुझाव। रासायनिक मलको हाहाकार सधैँ भइरहने कृषि मन्त्री अधिकारीको भनाई। बजेट अभावका कारण पर्याप्त मल खरिदमा समस्या भएको गुनासो। पर्याप्त वर्षा नहुँदा लुम्बिनी प्रदेशमा रोपाई प्रभावित। सिंचाईको सुविधा नहुँदा समयमै धान रोप्न नपाएको किसानहरूको गुनासो। नवलपरासीको दुम्कीबासमा पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि निर्माण भएन। सवारी चालक र यात्रुहरू शास्ति खेप्न बाध्य। सरकारले लागू गरेको डिजिटल सिट प्रणाली प्रभावहीन। ट्राफिक जरिवाना रकम उठाउन पनि समस्या।
विषयमा पनि अहिले नै सजग भएर जानुपर्छ। हामीले।
र युक्रेनको विशेष न्यायाधिकरणलाई राष्ट्रपति जेलेन्स्कीले दिए स्वीकृति।
Kyiv has been pushing for its creation since the start of the war. The tribunal has now become real.
युद्ध अपराधमा संलग्न रुसी अधिकारी र नेताहरू विरुद्ध मुद्दा चल्ने।
Ukrainian president signed Legal take strong political and legal cooperation to make sure.
खबरको सिलसिला प्रारम्भ गरौं प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी सम्बन्धी प्रसंगबाट। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध 7वटा उजुरी परेका छन्। सिंहदरबारमा आज बसेको समितिको बैठकमा उजुरी खोल्दा 3 न्यायाधीश विरुद्ध ती उजुरीहरू परेको पाइएको हो। उजुरीको विषयमा छलफल गर्न शुक्रबार बस्ने समिति बैठकमा उजुरीकर्तालाई बोलाइएको छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा र न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपाल उप 7 जनाले उजुरी दिएका हुन्। सातैजना उजुरीकर्ताहरूलाई 13 गतेको समितिको बैठकमा बोलाएर जानकारी लिने भएको छ। त्यस्तै 15 गतेको समितिको बैठकमा प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची तय गरेको छ।
पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषद सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु।
न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपालमाथि 5वटा उजुरी परेका छन्। अन्य दुईवटा उजुरी भने प्रस्तावित न्यायाधीश उप परेका हुन्। प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना र न्याय परिषद सदस्य नेपालका कार्ययोजनाको प्रति समिति सदस्यहरूलाई वितरण समेत गरिएको छ।
मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
यही जेठ 27 गते बसेको न्याय परिषदको बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गरेको थियो। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणको लागि सरकार गम्भीर भएर लागि परेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले विपदको पूर्व तयारी र प्रतिकार्यको लागि सरकारले आवश्यक तयारी गरिरहेको जानकारी दिएका हुन्। 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिसकेको उल्लेख गर्दै मन्त्री लेखकले नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकार काम गरिरहेको दावी पनि गरे। गृहमन्त्री लेखकले विपद व्यवस्थापनको लागि स्थानीय तहहरूलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको उल्लेख गरेका छन्। बैठकमा विज्ञहरूले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउन जरुरी रहेको बताए। छलफलपछि समितिले बाढी, पहिरो, डुबान लगायतका मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई विपद जोखिम न्यूनीकरणको लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो।
स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना निर्माण गरी प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न पनि समितिले भनेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताएका छन्। नेपाल डेरी एसोसिएसनले आयोजना गरेको दहीचिउरा प्रवर्धन कार्यक्रममा बोल्दै उनले मलको हाहाकार रहेको र भइरहने पनि बताए। गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टनभन्दा मल आएको बताएका हुन्। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको रहेको र एक चौथाइ मलले किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको पनि मन्त्री अधिकारीले स्पष्ट पारे। मन्त्री अधिकारीले उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै दुखेसो पोखे। चिस्यान केन्द्र, बीमा लगायतका धेरै समस्याहरूको रहेको पनि उनको भनाइ छ। राष्ट्रिय सभाको आजको बैठकले खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाई संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। बैठकमा सो प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दै अध्यक्ष नारायण प्रसाद दाहालले प्रस्तावमा उल्लेखित विषय कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएका छन्।
सदस्यहरू, अब खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाइ संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
अध्यक्ष दाहालले संकल्प प्रस्तावमा उल्लेखित विषयको कार्यान्वयनको लागि खानेपानी मन्त्री प्रदीप यादवले सभामा व्यक्त गरेको प्रतिबद्धता समेत प्राथमिकताको आधारमा कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिएका हुन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला।
त्यसअघि प्रस्तावकर्ता शर्माले खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाई संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरेका थिए।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाइ संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सांसदहरू कृष्णबहादुर रोकाया, गोपी बहादुर साकी अछामी, भगवती न्यौपाने, मदन कुमारी शाह र मोहम्मद खालिद समर्थक भई दर्ता गराएको प्रस्तावलाई संसदमा निर्णयार्थ प्रस्तुत गर्दा सत्तापक्ष र प्रतिपक्ष सबै सांसदहरूले सहमति जनाएका हुन्। प्रस्तावकर्ता सांसद शर्माले उपभोक्ता समिति एवं संस्थाको आयकर र राजस्व छुट गर्नको साथै स्वदेशमै ब्लिचिङ पाउडर उद्योग स्थापना र सञ्चालन गर्न प्रस्ताव राखे।
मान्य सदस्यहरू, अब खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाइ संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
खानेपानी सेवालाई सबैको पहुँचमा पुर्याउन र उपभोक्ता समिति वा संस्था मार्फत खानेपानी सेवाको व्यवस्थापनलाई प्रभावकारी बनाउन संकल्प प्रस्ताव प्रस्तुत गरिएको बताए।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले पहुँच वृद्धिको लागि रणनीतिक स्पष्टता आवश्यक रहेको औँल्याए।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
यसैबीच राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ।
तसर्थ खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाइ संस्था समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
बैठकमा विनियोजन विधेयकको सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गरेका थिए।
मान्य सदस्य
राष्ट्रिय सभाको आजको बैठकमा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सदस्य कृष्णबहादुर रोकायाले आकर्षक रोजगारको लोभमा भारतको उत्तराखण्डमा पुर्याइएका केही युवाको उद्धार गरी ल्याइएकोले लैजानेलाई खोजी गरी कारवाही गर्न माग गरे।
उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यलाई एक एक मिनटको समय निर्धारण गरेको छु।
भारतमा लगेर बन्धक बनाइएकाले दोषीलाई खोजी गरी कारवाही गर्नुपर्ने उनको भनाइ थियो।
सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाया।
सदस्य घनश्याम रिजालले 201 स्थानीय तहमा अहिले पनि प्रमुख प्रशासकीय अधिकृत नपठाइएकोले शीघ्र पठाएर सहज कार्य सम्पादन गर्ने वातावरण बनाउन माग गरे।
सम्माननीय अध्यक्ष महोदय, आकर्षक रोजगारीको प्रलोभनमा पारी भारत पुर्याएर बन्धक बनाइएका भारतको उत्तराखण्ड राज्य उधमसिंह नगर जिल्लाको रुद्रपुरमा 32 जना र काशीपुरमा 35 जना गरी 58 जना युवाको हिजो मात्रै उद्धार गरी ल्याइएको छ।
सदस्य रुक्मिणी कोइरालाले महिला स्वास्थ्य स्वयंसेविकाले मातृ शिशु स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेकोले तिनको यथोचित व्यवस्थापन गर्न माग गरे।
नागरिक संस्था किन नेपाल, किन इन्डिया, नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाहरूको उद्धार गरी पश्चिमी सीमा नाकाकट्टा चौकीमा हुँदै नेपाल ल्याइएको थियो।
सदस्य रेणु चन्दले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बैतडीको कार्यालयमा आगलागी भई महत्त्वपूर्ण दस्तावेज नष्ट भएकोले कसले र किन आगलागी गरेको हो तिनको खोजी गरी दोषीलाई कारवाही गर्न माग गरिन्।
उद्धार कार्यमा जुट्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। रुद्रपुर र काशीपुरमा रोजगारी दिने भनेर लगिएका युवाहरूलाई घर घरमा राखेर बन्धक बनाएको थाहा पाएपछि भारत स्थित दूतावास सहितका विभिन्न सङ्घ संस्थाको प्रहरीले उद्धार गरेको बताइएको छ।
सदस्य विष्णु कुमारी सापकोटाले दैलेखमा भेटिएको ग्यास भण्डारले नेपाली खुसी भएको उल्लेख गर्दै यसलाई रोजगारी प्रवर्धनमा उपयोग गर्न माग गरिन्।
सम्माननीय अध्यक्ष महोदय, ती युवाहरूलाई रोजगारी दिने भनेर लग्ने व्यक्ति को हो, यसमा को को संलग्न छन्, यसको अविलम्ब खोजी गरी हदैसम्मको कानुन कारबाहीको लागि सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारसँग जोरदार माग गर्दछु।
सदस्य वैष्णोदेवी पुडासैनीले प्रदूषण मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गरी वातावरण सुधारमा
धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
योगदान गर्न सरकारसँग माग गरिन्।
सदस्य विष्णुबहादुर विश्वकर्माले कोरोना बढ्दै गएको, 73 जिल्लामा डेंगू फैलिएकोले भन्दै दुवै रोगको नियन्त्रणमा समयमै काम गर्न सरकारको ध्यानाकर्षण गराए।
सम्माननीय अध्यक्ष महोदय, अहिले 753वटा स्थानीय सरकारहरूमध्ये झन्डै 201 स्थानीय सरकारहरूसँग प्रमुख प्रशासकीय अधिकृत नभएर स्थानीय सरकारका दैनिक प्रशासनिक काम लगायत विकास निर्माणका कामहरू ठप्प भएका छन् भने अहिले बजेट पनि ल्याउन नसकेको अवस्था छ।
सदस्य कृष्ण प्रसाद अधिकारीले नवलपरासी दाउन्ने सडकमा भएको समस्या शीघ्र समाधान गर्न माग गर्दै गत वर्षको वर्षातमा पुगेको क्षतिको पनि अझै पुनर्निर्माण हुन नसकेकोले यो वर्षको लागि हुन सक्ने विपदको पूर्व तयारी गर्न माग गरिन्।
त्यसैले यो दुई तिहाईको बलियो सरकार भएको र सुशासनको क्षेत्रमा अब्बल काम गरेका छौँ भनेर दावा गरिरहेको सरकारले।
सदस्य सावित्री मल्लले दैलेखमा भेटिएको ग्यासको सदुपयोग हुनुपर्ने बताइन्। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका व्यक्तिहरूलाई दर्ता गराउन आग्रह गरेको छ। गत निर्वाचनमा निर्वाचित भएका विभिन्न तहका केही पदहरू रिक्त भएकै कारण उपनिर्वाचन हुँदैछ। कार्तिक दोस्रो साता उपचुनाव गर्ने निर्वाचन आयोगको तयारी रहेको छ, तर मिति घोषणा भने भइसकेको छैन। आयोगले यसैको लागि मतदाता नामावलीमा नाम दर्ता गर्न आग्रह गरेको हो। जारी गर्दै निर्वाचनको मिति घोषणा भएपछि सो निर्वाचनको प्रयोजनको लागि नाम दर्ता गर्न पाइने छैन भनी जानकारी समेत दिएको छ। सरकारले मुलुकमा बढ्दो लागु औषधको दुर्व्यसन र अवैध ओसार पसारलाई नियन्त्रण गर्न महत्त्वपूर्ण रणनीतिक कदम चाल्ने भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गृहमन्त्री रमेश लेखकले आगामी आर्थिक वर्षदेखि गृह मन्त्रालय अन्तर्गत एक शक्तिशाली र स्वायत्त लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने घोषणा गरेका हुन्। लागु औषध नियन्त्रणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउँदै यसको न्यूनीकरणका लागि संस्थागत संरचना नै आवश्यक देखिएको विभाग गठनको निर्णय लिएको उनको भनाइ छ।
नेपाल ग्रहण आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध।
गृहमन्त्री लेखकले मन्त्रालयमा आफू आइसकेपछि लागु औषध नियन्त्रणमा धेरै चासो दिएर काम गरिरहेको उल्लेख गरेका छन्। कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले लागु औषधको दुर्व्यसन र ओसार पसार नियन्त्रणका लागि सबै पक्षको सामूहिक प्रतिबद्धता र साझा प्रयास अत्यावश्यक रहेको बताए। समयमै सबै एकजुट हुन नसके देशले उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउने अवस्था आउनेतर्फ सचेत गराउँदै उनले यो विषयलाई गम्भीर रूपमा लिन आग्रह गरे। गृह सचिव गोकर्णमणि दुवाडीले सभ्य समाज निर्माण गर्नु सबैको कर्तव्य रहेको बताए। गृह सचिव दुवाडीले लागु औषधको असर धेरै क्षेत्रमा परिरहेको बताउँदै नियन्त्रण गर्न सबै लाग्नुपर्ने बताए। उनले सरकारले लागु औषध नियन्त्रणका लागि विभिन्न कानुनी प्रावधानहरू बनाए काम गरिरहेको उल्लेख गरेका छन्। लागु औषध नियन्त्रण सरकारको प्राथमिकताको क्षेत्र भएको उनको भनाइ छ। प्रहरीले पर्सामा ठूलो परिमाणमा लागु औषध चरेसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 2 03001 ख 6348 नम्बरको ट्रकबाट 319 किलो लागु औषध चरेस बरामद गरेको हो। विशेष सूचनाको आधारमा वीरगञ्ज महानगर 21 परवानीपुर चोकमा रोकिराखेको अवस्थामा ट्रक र चालकको खानतलासी गर्दा ठूलो परिमाणमा लागु औषध चरेस फेला परेको प्रहरीले जनाएको छ। ट्रकको पछाडि सामान बोक्ने भागमा सेतो प्लास्टिकको बोराभित्र लुकाइराखेको अवस्थामा 13 पोकामा 319 केजी चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिएका छन्। त्यस्तै ट्रक चालक बुद्धि बहादुर स्याङताङका साथबाट 1,92,000 रुपैयाँ समेत बरामद गरिएको छ। सो लागु औषध भारत लैजान खोजिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। ट्रक र बरामद लागु औषधसहित ट्रक चालक स्याङताङलाई नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घनको सजाय स्वरूप सहज डिजिटल माध्यमबाट जरिवाना तिर्ने व्यवस्था मिलाउने उद्देश्यले सरकारले लागू गरेको ई चलन अर्थात् डिजिटल चिट प्रणाली प्रभावहीन देखिएको छ। सवारी लाइसेन्स छपाईमा देखिएको समस्याको अन्त्य गर्नुका साथै सवारी नियम उल्लङ्घन गर्दा हुने झन्झट समेत हट्ने भन्दै सरकारले देशभरका 70 जिल्लामा नागरिक एप मार्फत ई चलानको शुभारम्भ गरेको थियो। तर देशका अधिकांश जिल्लाहरूमा ई चलान मार्फत अपेक्षित रूपमा राजस्व संकलन गर्न सकिरहेको छैन। सोही कारण बागमती प्रदेश सरकारले डिजिटल चिट काटेर जरिवाना नतिर्ने सवारी चालकहरूको लाइसेन्स नवीकरणमा रोक लगाउने तयारी थालेको छ। चालु आर्थिक वर्ष 2081-82 को पुषदेखि जेठसम्मको 6 महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले 29,10,545 रुपैयाँ बराबरको ई चलान काटे पनि 5,59,052 रुपैयाँ मात्र राजस्व संकलन गर्न सकेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका अनुसार 23,51,493 रुपैयाँ राजस्व अझै असुल हुन बाँकी छ। सो अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 3271 सवारी चालक मध्ये केवल 652 जनाले मात्र तोकेको जरिवाना तिरेको कार्यालयले जनाएको छ। सवारी चालकहरूमा डिजिटल प्रणाली मार्फत चासो नहुनु र राजस्व दाखिला नगर्दा कुनै पनि असर नपर्ने सोचकै कारण डिजिटल राजस्व संकलन चुनौतीपूर्ण बन्दै गएको छ। मकवानपुरमा ई चलान मार्फत सबैभन्दा कम राजस्व पुष महिनामा संकलन भएको छ। उक्त महिनामा 266 जना सवारी चालकमाथि कारवाही हुँदा समेत 62 जनाले मात्रै जरिवाना तिरेका छन्। गत जेठ महिनामा सबैभन्दा धेरै 709 जनामाथि कारवाही हुँदा 151 जनाबाट 1,32,520 रुपैयाँ राजस्व संकलन भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कोरियाली सिप प्रविधि अनुभवलाई नेपालले अनुसरण गर्नुपर्ने बताएका छन्। ललितपुरमा आज हामी एप सार्वजनिक कार्यक्रममा बोल्दै उनले छोटो समयमा नै कोरियाले फड्को मारेको र त्यसमा नेपाली कामदारहरूको समेत योगदान रहेको बताएका हुन्। मन्त्री भण्डारीले नेपाली श्रमिकले पनि नेपालमा फर्किसकेपछि विदेशको सिप पुँजी र अनुभवलाई परिचालन गरी राष्ट्र समृद्ध बनाउन लाग्नुपर्ने जिकिर गरे। विदेशबाट फर्कनेहरूले राष्ट्रको आर्थिक विकासमा नेपालीहरूले महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै श्रम मन्त्री भण्डारीले ती देशले नेपालीको योगदानलाई कदर गर्नुपर्ने बताए। अन्तर्राष्ट्रिय फोरमहरूमा समेत सरकारले समान व्यवहारका लागि कुरा उठाइरहेको बताउँदै उनले नेपालीले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चित गरिने बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको संरचना समेत विगतमा वैदेशिक रोजगार सम्बद्ध थिए। त्यसको पुनः संरचना गरी अघि बढिरहेको मन्त्री भण्डारीको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधता राष्ट्रको पहिचान तथा शक्तिको स्रोत भएको स्पष्ट पारेका छन्। राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले प्रत्येक भाषा र समुदायले आफ्नै साहित्य, कला र दर्शन बोकेको उल्लेख गरेका हुन्। मन्त्री पाण्डेले विविधतालाई सशक्त रूपमा प्रवर्धन गर्न सकेमा त्यसबाट देशको हित हुने बताए। मन्त्री पाण्डेले विविधतालाई संगठित गर्दै गोलबद्ध गर्न सकेमा नेपालले आफ्नो मौलिक पहिचान सुरक्षित गर्न सक्ने र समावेशी राष्ट्र निर्माणमा थप बल पुग्ने धारणा राखेका छन्। विविधतालाई प्रवर्धन गर्न आगामी दिनमा थप प्रभावकारी कार्यक्रम बनाउने प्रतिबद्धता उनको छ। मन्त्री पाण्डेले मातृभाषाको विकास तथा भाषाहरूको संरक्षण र विकासको लागि संविधानको धारा 287मा भाषा आयोगको व्यवस्था गरिएको बताए। भाषा आयोगले नेपालमा रहेका भाषाहरूको खोज, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासको कामहरू गरिरहेको जिकिर मन्त्री पाण्डेको छ। वन डिभिजन कार्यालय महोत्तरीको भवन निर्माण कार्यमा अनियमितता भएको ठहर भए पनि संलग्न कारवाहीको दायरामा आउन सकेका छैनन्। डिभिजन वन कार्यालय महोत्तरी अन्तर्गतका 5वटै सब डिभिजन वन कार्यालय भवनको स्तरोन्नति, पर्खाल निर्माण, वन पैदावार घाट निर्माणमा पुरानो भवनको रङरोगन लगायतका विभिन्न योजनामा लगत एस्टिमेट अनुसार कार्य नभएको, गुणस्तरहीन काम गरेको, 2 नम्बरी इँटा ब्लक र माटो मिसिएको बालुवा प्रयोग गरी निर्माण कार्य गरी गुणस्तरहीन काम गरेको, भवनमा वनकै पुरानो काठको ढोका झ्याल लगाई आर्थिक अनियमितता गरेको भन्दै डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख अजय कुमार मिश्र, लेखाधिकृत राम सुलित महतो, निर्माण व्यवसायी दिनेश चौधरी, इन्जिनियर राकेश पाण्डेमाथि उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिवासले अनुसन्धान अघि बढाएको थियो। अख्तियारले आवश्यक कागजातको फोटोकपी समेत झिकाएर अध्ययन गरे पनि कारवाहीको लागि 2 महिना बित्दा पनि कसैले पक्राउ गरेको छैन।
अख्तियारले प्राविधिक लिएर स्थलगत नापजाँच सोधपुछ गरी अनुसन्धान गरिरहेकोले केही समय अरू लाग्ने र अहिले प्रारम्भिक अनुसन्धानको अन्तिम चरणमा रहेको जनाउँदै विस्तृत अध्ययन सक्न 3 देखि 6 महिनाको समय लाग्ने जनाएको छ। अख्तियारले कर्मचारीमाथि कारवाही गर्नुको सट्टा आलटाल गरेपछि स्थानीयहरू भने आक्रोशित बनेका छन्। मनाङको नासोङ गाउँपालिका 1 ताल गाउँमा बाढी पहिरोबाट हुने धनजनको क्षति न्यूनीकरणको लागि पूर्व तयारी तालिम गरिएको छ। विपदबाट जोगिन आकस्मिक स्थानान्तरण, विपद व्यवस्थापन पूर्व अभ्यास, बाढी र डुबान पूर्व सूचनामा आधारित तालिम दिइएको हो।
नलपारीको जिल्ला मनाङको नासो गाउँपालिका 1 ताल गाउँमा अहिले यो तालिम सञ्चालन भइरहेको छ। यो तालिमले यहाँका बासिन्दाहरूलाई कसरी यो बाढीबाट जोगिन भन्ने राम्रो सिकाइ बुझिएको छ। नमुना सामुदायिक अस्पताल सुन्दरबजार लमजुङको संयोजन र अमेरिका र RNA 16को सहयोगमा यो तालिम दिएको हो। यो तालिमले यहाँका बासिन्दालाई यो बर्सातको समयमा आफू कसरी जोगिने र आफ्नो जनधनलाई कसरी जोगाउने भन्ने ठुलो राहत मिल्ने देखिएको छ। विगत 4 वर्ष पहिला यो गाउँमा ठुलो जनधनको क्षति भएको थियो, जसमा 65 घरमध्ये 16 घर धुरी पूर्ण रूपमा क्षति भएको थियो भने अरू पनि आंशिक रूपमा क्षति भएका थिए। त्योभन्दा केही माथि एउटा गाउँ थियो, त्यो सिरान गाउँ भन्ने, त्यो गाउँ भने अहिले नाम निशानै नरहेको छ। त्यो कारणले यो समयमा यो तालिम दिनु यहाँका बासिन्दाको लागि धेरै खुसीको कुरा र यहाँका बासिन्दाहरू एकदमै राम्रो भन्ने बताएका छन्। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, ताल, मनाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्की बाँसको पुल भाँचेको 6 महिना पुग्न लाग्दा पनि सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले शास्ति खेप्नु परेको छ। सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहेका छन्। पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि निर्माण नहुनु तथा वैकल्पिक सडकको व्यवस्था नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको हो। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनय खोला पुलको पुनः अत्यधिक भार सहितको भारतीय मालवाहक लरीका कारण पुल भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्सन बनाएर यातायात सुचारू गरिएको थियो। तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्सन पनि बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदा डाइभर्सनको वैकल्पिक मार्ग प्रयोगमा ल्याइए पनि स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि समस्या निम्तिएको हो। सयौं ट्रकहरूलाई सडकमै राखेर शास्ति खेप्नु परेको छ। कतिपय सवारी साधन बुटवलबाट पाल्पा, स्याङ्जा, पोखरा र मुगलिङ हुँदै काठमाडौँ जान समेत बाध्य छन्। बुटवल नारायणघाट खण्डको दुम्की बास्थित विनय खोलाको भाँचिएको पुललाई यही असारभित्र सञ्चालनमा ल्याउने तयारी गरिएको थियो। पर्सा जिल्लाको प्रथम धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको बाबा दुग्धेश्वरनाथ महादेवको मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पटेवा सुगौली गाउँपालिका 1मा अवस्थित मन्दिरले ऐतिहासिक र धार्मिक महत्व बोकेको छ।
अहिले म पर्साको राष्ट्रिय निकुञ्ज, पर्सा वन जङ्गल र राष्ट्रिय निकुञ्जको यहाँको भाषामा चार कोसे झाडीको बिचमा रहेको यस पौराणिक ऐतिहासिक मन्दिर, जसलाई दुधेश्वर बाबा धाम भत्ता मन्दिर भन्छ। यस मन्दिरको म नजिक आएको छु। अहिले दृश्यमा म देखाउन सक्छु। यो मन्दिर भनेको ऐतिहासिक मन्दिर हो। यो वर्षमा एकचोटि यहाँ मात्र होइन, इन्डियाको विभिन्न प्रान्तबाट दिनको 2.5 लाख 3 लाख मान्छेहरू, पर्यटकहरू यहाँ मन्दिरमा भक्तजनहरू यहाँ दर्शन गर्न र जल चढाउन यस मन्दिरभित्र आउने गरेको छ। यहाँ ठुलो एउटा वर्षमा एकचोटि ठुलो मेला लाग्ने गरेको छ दर्शकहरूको। यो मन्दिर भनेको लमसम धेरै पुरानो, यहाँका स्थानीयहरूको अनुसार यो पौराणिक एउटा महत्त्व बोकेको यो मन्दिर हो। यो ऐतिहासिक मन्दिरलाई यहाँका खास गरी सङ्घीय सरकार या प्रदेश सरकारले यसलाई संरक्षण गरियो भने यो मन्दिर एउटा नमुनाको रूपमा यो मन्दिरलाई एउटा दृश्य एकदम मनमोहक दृश्य देख्न सकिन्छ। यहाँ वरिपरि, यहाँ मन्दिरको वरिपरि पनि एकदम हराभरा, यहाँ पुरै हरियालीदेखि लिएर सब यहाँ छ। पुरै मन्दिरको यो पुरै म ठ्याक्कै मन्दिर अगाडि नै अहिले आएर म रिपोर्टिङ गर्दैछु। आउने बेलामा पुरै यो आरक्षण पार गरेर बिच जङ्गलको बिचमा यो मन्दिरको ठाउँमा म अहिले आएर यस्तो यो ऐतिहासिक ठाउँ यहाँ यो नेपाललाई मात्र होइन, यो पुरा विश्वलाई चिनाउने यो धार्मिक स्थलको रूपमा रहेको यो भत्ता धाम मन्दिर, यसको इतिहासको बारेमा यहाँका जनप्रतिनिधि र यहाँका स्थानीय राजनीतिक नेताहरूसँग यसको विस्तृत विवरण लिएर आगामी फेरि कार्यक्रम चलाउनेछौँ। एबी न्युज खबरका लागि पर्साबाट ग्यासुमिया देवान, भत्ता धाम मेला।
यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार वातावरण संरक्षणका अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिने भएको छ। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जलवायु परिवर्तन मुद्दामा सक्रिय भएको र हिमाल संरक्षणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको योगदानको कदर स्वरूप यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार शेर्पालाई प्रदान गर्न लागि जानकारी दिएको हो। पुरस्कृत व्यक्तित्व शेर्पालाई असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजना हुने कार्यक्रममा 1 लाख नगद सहितको सम्मान पत्रका साथ पुरस्कार प्रदान गरिने मदन भण्डारी राष्ट्रिय पुरस्कार निर्णायक छनौट समितिका संयोजक रामशरण प्याकुरेलले जानकारी दिए। नेपालको हिमालको सूक्ष्म अध्ययन र अवलोकन गर्ने शेर्पा नै पहिलो व्यक्ति भएको र उनले सगरमाथा आधार शिविरबाट मानव मलमूत्रलाई तल ल्याउन ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियान चलाइरहेका छन्। सोलुखुम्बु जिल्लाको खुम्जुङ गाउँमा जन्मेका आङ छिरिङ शेर्पा विगत 47 वर्षदेखि जलवायु परिवर्तनप्रति चेतना वृद्धिमा सक्रिय छन् भने पटक पटक गरी 15 वर्ष नेपाल पर्वतारोही संघको अध्यक्ष नेतृत्व गरिसकेका छन्। नेपालमा face of SY brand ambassador hunt हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजक एसवाई इन्टरटेनमेन्टले face of SY brand ambassador hunt हुने जानकारी गराएको हो। कार्यक्रम अन्तर्गत कम्पनीको ब्रान्ड एम्बेसडरहरू छनौट गरिनेछ। प्रतिस्पर्धा मार्फत कम्पनीका लागि मुख्य 3 जना ब्रान्ड एम्बेसडरहरू छनौट गरिने आयोजकले जनाएको छ। महिला र पुरुष दुवैले प्रतिस्पर्धामा सहभागिता जनाउनेछन्। कार्यक्रम जुन 1 मा 2025बाट सुरु भई जनवरी 31 सन् 2026 सम्म चल्नेछ। ताप्लेजुङको हिमाली बस्तीहरूमा अहिले पनि आवश्यक सामग्री ढुवानी गर्न परम्परागत माध्यम चौरीमा निर्भरता कायमै छ। सडक सञ्जालले छोएको ठाउँसम्म यातायातका आधुनिक साधन पुग्न थाले पनि विकट हिमाली गाउँ र पदमार्गमा चौरी नै भरपर्दो सवारी बनेको हो। विशेष गरी कञ्चनजङ्घा क्षेत्रमा चौरीको प्रयोग व्यापक रूपमा हुने गरेको छ। कञ्चनजङ्घा आधार शिविरतर्फ जाने पदयात्रा मार्गमा सामान ढुवानी गर्नदेखि पर्यटकको झोला, खाना तथा वासस्थानको सामग्री समेत चौरी मार्फत नै लैजाने गरिन्छ। एक चौरीले एक पटकमा 50 देखि 60 किलो सामग्री सजिलै बोक्ने गर्दछ। उकालो र ओह्रालो बाटो सजिलै पार गर्न सक्ने भएकोले विशेष गरी उच्च हिमाली क्षेत्रमा चौरी सवारीको रूपमा उपयुक्त ठहरिएको छ। पर्यटनसँगै चौरीले स्थानीय अर्थतन्त्रमा समेत योगदान पुर्याउँदै आएको छ। गोठालाहरूले चौरीको सेवा दिए बापत पारिश्रमिक पाउँछन् भने चौरीको दुध, घिउ, मासु र अन्य उत्पादनले समेत आम्दानीको स्रोत थप्ने गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा एबी न्युज एट सुखद खबरको। भोजपुरका युवाहरूमा पछिल्लो समय सिप सिकेर उद्यमीसँगै स्वरोजगार बन्ने लहर बढ्दै गएको छ। युवाहरूले आफैले सिप सिकेर थालेको उद्यमबाट मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। धनकुटाको 6 थर जोरपाटी भएका हरि मगर वाजेन विदेशबाट फर्केर स्वदेशमा सिप सिकेर भोजपुरमा सफल उद्यमी समेत बनेका छन्। वैदेशिक रोजगारीमा 10 वर्ष बिताएर स्वदेश फर्किएका मगरसँग हाते ट्र्याक्टर मर्मत गर्ने सिप छ।
यही सिप अहिले उनको जीवन धान्ने साधन बनेको छ। जिल्लामा व्यावसायिक रूपमा कृषि यन्त्र उपकरण बिक्री वितरणसँगै मर्मतमा लागेका मगरलाई अहिले कामले भ्याइ नभ्याइ बनाएको छ। विदेशबाट फर्केर 5 वर्ष अघिबाट ट्र्याक्टर बनाउने काममा लागेपछि पछाडि फर्केर हेर्नु नपरेको मगरको भनाइ छ। भोजपुर नगरपालिका 7 सात धारामुनि कृषि औजार उपकरण बिक्री पसल समेत उनले चलाइरहेका छन्। गाउँघरमा हाते ट्र्याक्टरले खेतीबारी जोत्ने चलन बढेसँगै कामको चाप पनि बढेको उनको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँ सहित कतिपय पालिकाहरूले बजेट ल्याउन नसक्नु उनीहरूको मात्रै दोष नभएको विज्ञहरूले बताएका छन्। काठमाडौँको हकमा प्रमुख बालेन्द्र शाह बालेनले कार्यकारी अधिकृतमाथि प्रश्न उठाइसकेपछि जबरजस्ती संघीय सरकारले त्यही कर्मचारीलाई राख्दाको परिणाम बजेटसम्म देखिएको छ। नगर प्रमुखको असहमतिका बीच केन्द्रीय सरकारले विवादित प्रमुख प्रशासकीयलाई पठाउनु नै गलत भएको संघीयताविदहरूको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट नआएको स्थानीय तहसँग सहजीकरण गर्ने काम भइरहेको जनाएको छ। बजेट नल्याउने स्थानीय तहलाई संघीय मामिला मन्त्रालयले चासोपूर्वक सोधिरहेको छ। कानून अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट यही असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले धेरै स्थानीय तहले बजेट ल्याएका छन्। खास गरी देशकै ठूलो काठमाडौँ महानगर, धरान उपमहानगरपालिका सहित महानगर सहितले समय सीमाभित्र बजेट ल्याउन सकेनन्। काठमाडौँका प्रमुख शाहले उपमेयर, प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वका कारण काठमाडौँको बजेट अनिश्चित बनेको छ भने धरानमा मेयर उपमेयर बीचको द्वन्द्वकै कारण बजेट अनिश्चित बन्यो। अरू पनि दर्जनौं पालिकामा यस्तै द्वन्द्व देखिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल ई पानले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको खरिद गरेपछि मात्रै बिजुलीको मात्रै भुक्तानी दिने टेक एन्ड पे नीति हटाउने निर्णय भएसँगै ई पानले आन्दोलनको सम्पूर्ण कार्यक्रम फिर्ता लिएको हो। पत्रकार सम्मेलनमा अध्यक्ष गणेश कार्कीले अब ई पान सरकारले अघि सारेको ऊर्जा विकास लक्ष्यमा केन्द्रित हुने बताए। अध्यक्ष कार्कीले टेक एन्ड पेका कारण हालसम्म निजी क्षेत्रबाट लगानी भएको 1 खर्ब 9 अर्ब रुपैयाँ डुब्ने अवस्था सृजना भएको विषय सरकारले स्वीकार गरेकोमा आभार प्रकट गरे। बजेटमै टेक एन्ड पे PPA गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएको विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको PPA गर्न सकिने व्यवस्था छ। ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा PPA खुला भए निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा ई पानको छ। सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएको उनको भनाइ छ।
र वास्तवमा यो हटाइएकोमा म त अब सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अझ पनि अब।
वर्षायाम सुरु भएसँगै जलविद्युत उत्पादनमा उल्लेखनीय वृद्धि भएको छ। आन्तरिक मागभन्दा बढी भएको बिजुली नेपाल विद्युत प्राधिकरणले भारत र बंगलादेशमा निर्यात गर्न थालेको हो। देशभित्रको कुल विद्युत उत्पादन 2700 मेगावाट पुगेको छ। हाल धेरै माग हुँदा 2000 मेगावाट र सामान्य माग 1800 मेगावाटको हाराहारीमा रहेको छ। आन्तरिक माग पूरा भएपछि बचतमा रहेको विद्युत भारत र बंगलादेशमा निर्यात हुँदै आएको छ। अहिले भारतमा 650 देखि 700 मेगावाट र बंगलादेशमा 40 मेगावाट निर्यात भइरहेको छ। नेपालले हाल भारतसँगको विद्युतीय व्यापार प्रणाली अन्तर्गत दैनिक 700 मेगावाट हाराहारीमा विद्युत निर्यात गरिरहेको छ। यस्तै बंगलादेशमा पहिलो पटक नियमित रूपमा असार 1 देखि 40 मेगावाट विद्युत निर्यात सुरु गरिएको हो। अब कृषि खबर। झापाका 15वटै स्थानीय तहले आगामी आर्थिक वर्ष 2082-83 का लागि महत्वाकांक्षी बजेट सार्वजनिक गरेका छन्। जिल्लाका 8 नगरपालिका र 7 गाउँपालिकाले कुल 13 अर्ब 18 करोड 66 लाख रुपैयाँ बराबरको विकास योजना अघि सारेका हुन्।
जसले जिल्लाको समग्र विकासको खाका कोरेको छ। बजेटको आकारमा नगरपालिकाहरूबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। मेची नगर नगरपालिकाले 1 अर्ब 52 करोड रुपैयाँ भन्दा बढीको बजेट ल्याएर शीर्ष स्थान ओगटेको छ। उसलाई पछ्याउँदै बिर्तामोड नगरपालिकाले 1 अर्ब 51 करोड र दमक नगरपालिकाले 1 अर्ब 45 करोड रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। यी तीन ठूला नगरपालिकाहरूले मात्रै 4.5 अर्ब भन्दा बढीको बजेट मार्फत विकासको कार्यक्रम सञ्चालन गर्नेछन्। अन्य नगरपालिकाहरूमा अर्जुनधारा 95 करोड, शिवशताक्षी 91 करोड, गौरदाहा 84 करोड, भद्रपुर 80 करोड र कन्काई 70 करोडले पनि आफ्नो बजेट सार्वजनिक गरेका छन्। गाउँपालिकातर्फ कमल गाउँपालिका 72 करोड 82 लाख रुपैयाँको बजेटसहित सबैभन्दा अगाडि देखियो। अर्कोतर्फ हल्दीबारी गाउँपालिकाले 49 करोड 77 लाख रुपैयाँको बजेट ल्याएको छ, जुन जिल्लाकै सबैभन्दा सानो आकारको बजेट हो। अन्य गाउँपालिकामा बुद्ध शान्तिले 67 करोड, कचन कवलले 66 करोड, बारदशीले 55 करोड, गौरीगञ्जले 53 र झापा गाउँपालिकाले 51 करोडको अनुमानित बजेट प्रस्तुत गरेका छन्। अधिकांश पालिकाले आफ्नो नीति तथा कार्यक्रममा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेका छन्। जनप्रतिनिधिले बजेटको पारदर्शिता, प्रभावकारी कार्यान्वयन र दिगो विकासको लक्ष्य हासिल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अधिकांश पालिकाले महत्वाकांक्षी योजना अघि सारे पनि केहीले भने गत वर्षको तुलनामा बजेटको आकार घटाएका हुन्। स्रोतको सीमितता र आन्तरिक आयमा देखिएको संकुचनकै कारण बजेट घटाउनु परेको अनुमान गरिएको छ। यस्तै आगामी वर्ष विकासका गतिविधि र सेवा प्रवाहमा कस्तो प्रभाव पार्छ भन्ने विषय पनि चासोका साथ हेरिएको छ। समयमा वर्षा नहुँदा लुम्बिनी प्रदेशमा रोपाइँ ढिलो हुन पुगेको छ। सिंचित क्षेत्रमा रोपाइँ भए पनि आकाशीय वर्षाको भरमा रहेका किसानहरूले अझै पनि खेत रोप्न सकेका छैनन्। लुम्बिनी प्रदेशको 12वटा जिल्लाहरूमध्ये पूर्वी नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया जस्ता तराईका जिल्लाहरू धान खेती राम्रो हुने जिल्लाको रूपमा चिनिन्छ। असार दोस्रो सातामा पनि यस क्षेत्रमा मनसुन सक्रिय हुन नसक्दा अपेक्षाकृत रोपाइँ हुन सकेको छैन। खेत जोत्नदेखि लिएर पम्पिङ सेटबाट तानेर खेतमा पानी लगाउन अत्यन्तै महँगो पर्ने भएकोले समयमै खेत रोप्न नसकेको किसानहरूको गुनासो छ। भैरहवा स्थित कृषि सामग्री कम्पनीले रोपाइँको लागि मलको अभाव रहेको जनाएको छ। प्रदेशमा कुल धान रोपाइँ हुने क्षेत्रफलको असार 6 गतेसम्म जम्मा 10% मात्रै रोपाइँ भएको छ। प्रदेशका 12 जिल्लामा कुल 6,80,015 हेक्टर खेतीयोग्य जग्गा रहेको छ। यसमध्ये 3,02,939 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। तर अहिलेसम्म 29,250 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाइँ भएको निर्देशनालयले जनाएको छ। असार लागेसँगै ताप्लेजुङका किसानहरू धान रोपाइँमा व्यस्त हुन थालेका छन्। मौसमी वर्षासँगै जिल्लाभर धान रोपाइँ तीव्र गतिमा भइरहेको कृषि ज्ञान केन्द्र ताप्लेजुङले जनाएको छ। जिल्लाका भिरालो तथा ससाना टुक्रा खेतमा अझै पनि परम्परागत शैलीमा गोरु जोतेरै धान रोपाइँ गरिँदै आएको छ। भिरालो र डिल लामो हुने भएकोले मसिन प्रयोग गर्न मिल्दैन, त्यसैले गोरु र मानव श्रम नै मुख्य भर पर्ने माध्यम बनेको छ। कृषि ज्ञान केन्द्र ताप्लेजुङका अनुसार जिल्लामा हाल करिब 553 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। किसानले मुख्य रूपमा उन्नत जातका धान तथा स्थानीय जातको बिउ प्रयोग गरी खेती गर्दै आएका छन्। गत वर्ष ताप्लेजुङमा 15,832 मेट्रिक टन धान उत्पादन भएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 6 मेट्रिक टनले बढी हो। यद्यपि मौसममा हुने उतार चढाव, सिँचाइको असहजता र जनशक्तिको अभावले उत्पादनमा सधैँ चुनौती रहने कृषकहरूको गुनासो छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीले एकीकृत कृषि प्रणालीको महत्व बढ्दै गएको बताएका छन्। ललितपुरमा आज climate smart dairy farming project in Nepal sharing workshop सम्बन्धी कार्यक्रममा बोल्दै उनले पहिले पनि एकीकृत कृषि प्रणाली रहेको र पछि हट्दै गएको भन्दै केही समयता पुनः एकीकृत कृषि प्रणालीको महत्व बढ्न थालेको बताएका हुन्। मन्त्री ग्रीन हाउस ग्यासको इमिसनलाई कसरी घटाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएका छन्। महानिर्देशक तिवारीले पशुपालन क्षेत्र नेपालको जीविकोपार्जनको लागि महत्त्वपूर्ण क्षेत्र बनेको बताए। कृषिजन्य चीजको उचित मूल्य पाउने गरी आवश्यक योजना बनाउन जरुरी रहेको उनको भनाइ छ।
हामीसँग भएको रिसोर्सलाई अल्टिमेट प्रयोग गर्ने सन्दर्भमा चाहिँ जस्तो उहाँले ल्याउनुभएको हामीसँग मल।
कोशी प्रदेश प्रमुख परशुराम खापुङले स्थानीय तहमा निर्वाहमुखी कृषि प्रणालीलाई क्रमशः घटाउँदै व्यावसायिक नगदी बाली उत्पादनमा उन्मुख हुनुपर्ने बताएका छन्। धरान उपमहानगरपालिका विस्तृत कफी तथा कृषि उद्यम केन्द्रको अनुगमन तथा अवलोकनकै क्रममा उनले प्रदेशमा उत्पादित कृषिजन्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिने सम्भावना रहेको बताएका हुन्। प्रदेश प्रमुख खापुङले कफीको ब्रान्डिङ र लक्षित प्रचार प्रसार मार्फत अन्तर्राष्ट्रिय बजारमा नेपालको कफी स्थापित गर्न सकिने उल्लेख गर्दै कृषकहरूसँग सहकार्य गरी स्थानीय माटो, हावापानी र मौसम अनुकूल नगदे बाली उत्पादनमा लाग्नुपर्नेमा जोड दिए। यसले दिगो आय आर्जन र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने मन्त्री खापुङको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Grab a Mountain Dew, QR code scan गरी Yamaha FZ V3 जित्ने मौका पाउनुहोस्। Ride with thrill, Mountain Dew.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
13 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा सचिन्द्र धिमाल नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले धिमाललाई टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित पत्रकार सम्मेलनमा एन्फाका कार्यवाहक महासचिव दामोदर भट्टराईले धिमाललाई नियुक्त पत्र प्रदान गरेका हुन्। यसैगरी एन्फाले नवीन न्यौपानेलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ भने गोलकिपर प्रशिक्षकलाई नवीन महर्जन र टोली व्यवस्थापकमा अमृतमान श्रेष्ठलाई पनि नियुक्त गरेको छ। आगामी सेप्टेम्बर 3 देखि 9 सम्म हुने 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल, ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह एचमा रहेका छन्। यो समूहको खेल ताजिकिस्तानमा हुनेछ। प्रतियोगितामा 44 टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। आयोजक साउदी अरेबिया यसअघि नै छनौट भइसकेको छ। प्रतियोगिताबाट 11 समूह विजेता र 4 उत्कृष्ट उपविजेता एसियन कपमा छनौट हुनेछन्। विष्णुमती खोलाले बगाएको कारमा सवार दाङको तुलसीपुर घर भई हाल अटोखा बस्ने 34 वर्षीय भावना ओलीको उद्धार भएको छ। कार सडकबाट खोलामा खस्न लागेपछि चालक कञ्चनपुरको शुक्लाफाट नगरपालिका 1 घर भई धुम्बाराई बस्ने 35 वर्षीय अङ्कुश सिंह किनारमा आम फालेपछि उनको प्रहरीले उद्धार गरेको हो। सर्लाहीमा ट्रिपरको ठक्करबाट एकजनाको मृत्यु भएपछि स्थानीयले आगजनी गरेका छन्। जब्दीबाट लालबन्दीतर्फ जाँदै गरेको ना 2 ख 501 नम्बरको ट्रिपरको ठक्करबाट कालीवासी कबिलासी 8 अर्गवाका 17 वर्षीय सचिन शाहको मृत्यु भएको हो। भारतले इरानबाट 206 भारतीय नागरिक र 4 नेपाली नागरिकको उद्धार गरेको छ। इजरायल इरान द्वन्द्वको बीच भारतले अपरेसन सिन्धु अन्तर्गत हालसम्म 3154 जनालाई उद्धार गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी राष्ट्रपति बेन्जामिन नेतन्याहुलाई महानायकको संज्ञा दिँदै नेतन्याहुको मुद्दा खारेज गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै नेतन्याहुले इजरायलको लागि धेरै योगदान दिएकोले उनलाई माफी दिनुपर्ने भनाइरहेको छ।
खास खास खबरको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best.
Gabahal, New Road, Bagbazar, Samakhushi.
Israeli प्रधानमन्त्री बेन्जामिन नेतन्याहु हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौं। अबको पालो एभी न्युज एट मौसमको। आज देशभरको मौसममा आंशिकदेखि साधारणतया बदली रह्यो। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रह्यो। न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीच रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभी न्युज खबर अहिलेको लागि यति नै। एभी न्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।